नमस्कार है साथीहरू। ल है, फेरि यो मेरो भिडियो टाइटल त अरू पनि छन्, यसमा पनि फेरि भिडियो हालेर यतातिर हाल्छु। धर्म भनेको के हो? धर्ममा भ्रमित नहो। धर्म भनेको के हो भन्ने नि एकदम भ्रमित हुनुभयो कि तपाईँहरू। धर्म भनेकै भ्रमित, धर्ममा भ्रमित हुनुपर्ने कारणै छैन। धर्म भनेको तपाईँ हाम्रो केही औकात छैन, राम्रोसँग यताबाट बुझाइदिन्छु म है, अर्कोतिरबाट है। तपाईँ हाम्रो केही औकात छैन, केही पनि छैन। सृष्टि गरेको भगवानले हो, एउटा भगवान बाहेक अरू कोही पनि छैन। चाहे ऊ उतापट्टि इसाई धर्म गए पनि उसको पनि भगवानै हो, त्यो भगवानको नाम हो भगवान विष्णु है, उसको पनि भगवान, उहाँ पनि परमेश्वर, यता पनि अल्लाह भन्ने पनि उही भगवान विष्णु, हिन्दू धर्म पनि उही भगवान विष्णु, भगवान विष्णु बुद्धको पनि भगवान बुद्ध नवम अवतार, भगवान विष्णुको नवम अवतार उही भगवान विष्णु। अहिले त बुद्ध, हामी बुद्ध धर्म मान्छौँ, बुद्ध धर्म तिनीहरू त भ्रमित भएर हो क्या, तिनीहरू भ्रमित भएर हामी बुद्ध धर्म मात्र मान्छौँ भनेर हामीले बुद्ध बुद्ध मान्छौँ, बुद्ध बुद्ध मान्छौँ। बुद्ध जानुभएपछि तपस्या गर्न, अर्काको भक्ति गरेपछि अर्को उहाँभन्दा ठुलो रहेछ भन्ने यसै थाहा हुन्छ नि। भगवान बुद्ध नवम अवतार हुन्छ भगवान बुद्धको भन्ने हिन्दू धर्म मान्ने थाहा छैन तिमीहरूलाई है। तिनीहरू मङ्गोलियन, हामी मङ्गोलियन, बुद्ध धर्म मान्छौँ हामीले भनेर हिँड्ने भनेर तिमीहरू त कमसेकम हिन्दू धर्म मान्नेलाई त तिमीहरूलाई थाहा छ नि। एनिवे भनेपछि त्यो बुद्ध धर्म छुट्टै धर्म होइन रहेछ भन्ने यसै थाहा भयो है। एनिवे हिन्दू धर्मको एउटा भाग हो है, तपस्या गर्ने भाग हो, त्यो अरू केही पनि होइन है। तपस्या गर्ने भाग हो, धर्मको एउटा भाग अन्तर्गत भक्ति, भगवानको भक्ति गर्नु, भगवानको भक्ति गर्नु धर्म हो भन्ने मात्र त्यो मात्र सन्देश हो, अरू केही पनि होइन। त्यो बुद्ध धर्मको सन्देश। अर्को शान्तिको सन्देश है, अनि अर्को चाहिँ है तपस्या गर्न, राजाको छोरो भए किन तपस्या गर्नुपर्छ भन्ने सन्देश, त्यति सन्देश हो, अरू केही पनि होइन। एनिवे धर्म भनेको भगवानको हाम्रो केही औकात छैन, केही पनि छैन। भगवानले आफ्नो सृष्टि गर्नुभयो अनि हामीलाई भीषण आनन्द दिनलाई ब्रह्माण्ड बनाउनु भयो, त्यही भएर 27 तका स्वर्ग बनाउनु भयो। हामीले जति कर्महरू उति फल पाइन्छ, लगानी गरे जस्तै हो। भगवानलाई माया गर्नु, भगवानले मायाका लागि सन्तान जन्माउनु भएको, अरू केही गर्न होइन। भगवानलाई टाइम पास गर्न गाह्रो भयो अनि जन्म दिनुभयो, हामीलाई जन्म दिनुभयो, अनि हामीले भगवानलाई माया गर्ने, भगवानलाई माया गर्नु, भगवानको पूजा प्रशंसा, पूजा भनेको प्रशंसा हो, मिठा मिठा कुराहरू भगवानलाई खुसी बनाउनु, अनि त्यसपछि अनि भगवानको भक्ति गर्नु, भक्ति सधैँभरि भक्ति गर्ने, भक्ति पूर्ण जीवन बाँच्ने, एकचोटि तपस्या गर्ने र भक्ति गर्ने हो है। तपस्या गर्ने, ध्यान गर्नु भनेको भगवानको भक्ति हो है, अरू के गरेर ध्यान गर्ने भगवानको भक्ति हो, भगवानको कल्याण मङ्गल चाहनु भगवानको भक्ति हो है। अनि त्यसपछि अनि भगवानको भजन गर्ने, मन मने हरे कृष्ण हरे रामको त भजन गर्ने है, त्यो हरे कृष्ण हरे राम छुट्टै धर्म होइन हो, त्यही हो धर्म। अनि यहाँ सत्य धर्म र न्यायको बाटो हिँड्नु, सत्य र न्यायको बाटो हिँड्नु, अनि दयालु भएर अरूलाई दान दक्षिणा दिनु, दान दक्षिणा दिएपछि धर्म लाग्यो, त्यो धर्म लाएर के हो, स्वर्गको अझ माथिल्लो तहमा गइयो, त्यही हो धर्म। भगवानप्रति समर्पित जीवन बिताउनुलाई भन्छ धर्म है। त्यो बाहेक बुच्चडले आजकल त भ्रमित भएर बुच्चडले मासु काट्नलाई मासु काटो, आखिर काटेको छ जनावर, अनि मैले मासु काट्नु नै जनावर काट्नु यो मेरो धर्म हो रे। मन्दिरमा खसी लगेर बलि चढाएको छ, खसी काट्नु महापाप हो, बलि चढाउनु हिन्दू धर्ममा बलि चढाउनु एकदम पाप हो, मेरो यो बलि चढाउनु मेरो पाप मेरो धर्म हो रे है। मान्छेले व्यापार दोकान थापेको छ अनि नाफा खानुमा ठग्नु मेरो धर्म हो, म त व्यापारी धर्म हो रे। धर्मलाई ल्याएर यता जोडेको छ, उता जोडेको छ, यहाँ जोडेको त्यहाँ जोडेको, पञ्चामृत खाएर अनि प्रसादी खाएर पूजामा सामेल भएर टिको लाएर अनि मूर्ति पूजा गरेर अनि एकादशीको उपास, एकादशी एउटा रुखलाई पूजा गरेर हिँड्छ है, रुखलाई पूजा गर्छ, एउटा रुख हो त्यो। त्यो रुखलाई अलि राम्रो मानेको कारण के हो भने पिपलको रुखलाई जसरी पूजा गर्छन् नि, पिपलको रुखलाई पूजा गर्ने त्यो छारी दिन्छ भनेर हो। पिपलको रुख त अरू छारी केही पनि हुन्न। शास्त्रमा पिपलको रुखलाई राम्रो मानिएको छ किनभने त्यसले अक्सिजन पनि ल्याउँछ, छारी दिन्छ भनेर राम्रो मानिएको छ। अनि तुलसा बोठा लगाएर मान्छेलाई राख्ने भनेको तुलसा बोठाबाट धेरै अक्सिजन प्राप्त हुन्छ अनि मर्न लागेको मान्छेले अक्सिजन सास खान्छ र अनि त्यसैका आधारमा तुलसालाई पूजा गर्न थालेका हुन् है। अनि तुलसालाई पूजा गरेको छ, अनि उहाँ गएर अनि धर्म लगाएर धर्म लाउँछ, त्यसो गरेर धर्म लाउँछ र स्वर्ग गइएला कि भगवान्लाई माया गरे स्वर्ग गइएला? भगवान्लाई माया गरेर भगवान्को मनमा नै भजन गरे स्वर्ग गइएला कि मूर्ति हालेर फनफन्ती यसरी घुमायो, यसरी अक्षता पाती दुर्रहरू, यसरी अक्षता पातीहरू अनि अबिर केसरीहरू अनि त्यहाँ धुप बालेर यसरी मन मूर्ति है। भगवान् यता हुनुहुन्छ भने थाहा छैन र शरीरमा हुनुहुन्छ भगवान्, कण कणमा भगवान्, भगवान्बाटै बनेको छ, एक भगवान्मा अरू कोही छँदै छैन। हामी नै भगवान् हौँ, भगवान्बाट बनेको हामी हौँ है, हामी नै भगवान् हौँ। म भगवान् मात्र होइन क्या, हामी सबै भगवान् हौँ। ढुङ्गो भगवान्, माटो भगवान्। अब ढुङ्गाको पूजा गर्ने त कुरो हुन्न, फेरि पूजा त फेरि उही भगवान्को हुन्छ। यो दिमाग घुम्छ कि त्यो अलिकति त्यसै त्यो बुझेर हुन्न। एउटा भगवान् बाहेक अरू छँदै छैन। त्यही भगवान्बाट ढुङ्गो बनिन्छ, त्यहीबाट माटो, त्यहीबाट क्यालोरी बन्छ, त्यहीबाट नाक, त्यहीबाट आँखो बन्छ, त्यहीबाट कान, त्यहीबाट कपाल बन्छ, त्यहीबाट यो बन्छ, त्यहीबाट यौन अङ्ग समेत बन्छ। यौन अङ्ग मात्र बन्दैन के, अब भन्दाखेरि अलिकति अब डिटेलमै भन्न पर्यो। यौन अङ्गमा त त्यो उठ्ने पनि, केटा मान्छेको उठ्ने पनि भगवानै बनिदिने हो के।
भगवानै बनिदिने हो। अनि सेक्स गर्दा आउने आनन्द पनि भगवानै बनिदिने हो, खाँदाखेरि आउन सन्तुष्टि पनि भगवानै बनिदिने हो, भोक लाउँछ नि त्यो लाउने पनि भगवानै बनिदिने हो है, दिशाले चाप्छ नि हो त्यो चाप्ने पनि भगवानै बनिदिने हो, पिसाबले चाप्छ नि त्यो चाप्ने पनि भगवानै बनिदिने हो, अनि पिसाब फेर्दा आनन्द आउँछ नि हो त्यो पनि भगवानै बनिदिने, पुरै भगवान भगवान हो। त्यो आत्माले गर्ने अनुभव मात्रै, अरू केही पनि होइन। अनि अब त्यो भनेर फेरि यतातिर दिशालाई पूजा गर्ने पिसाबलाई पूजा गर्ने त कुरो हुन्न, पूजा त उही भगवान्लाई अरू अरूलाई भ्रमित भएर झुक्किने होइन के है। एनिवे त्यही भएर हाम्रो केही आवश्यक छैन। अनि त्यही भएर धर्म भनेको त्यो भगवानप्रति समर्पित हुने प्रक्रियालाई भन्छ धर्म। अब त्यहाँबाट समर्पित भन्दा बित्तिकै समर्पितले झुकाइदिन्छ है, के झुकाइदिन्छ भने समर्पित। अब हामीले त्यसो भए आनन्दै नलिने जीवनको, लिने के लिने, लिने मजाले लिने है। 27वटा स्वर्ग छन्, स्वर्ग छन्। लगानी कता गर्ने आफै बुझ्ने, नेतामा लगानी गर्ने कि टिकटकमा लगानी गर्ने कि फेसबुकमा लगानी गर्ने कि है, नाच्नमा लगानी गर्ने कि गाउनमा नाच्ने, हरे कृष्ण हरे राम यता नाच्न पनि नाच्ने, हरे कृष्ण हरे राम डबल डबल नाफा गर्ने है, जानेर नाफा गर्ने, लगानी कता गर्दाखेरि नाफा हुन्छ है। अनि अब अनि लगानी कता गर्ने आफै जान्ने, 1 घन्टा लगानी गर्ने कि 2 घन्टा। जसरी तिमीहरूले व्यापार गर्दाखेरि 27 तहका स्वर्गलाई 27 लाख बुझ है। 27 लाखमा तिमीले आज गएर व्यापार गर्यो, आज कमाऊ कति, 5 घन्टा काम गरेपछि 5000 कमाऊ अथवा 500 कमाऊ, 10 घन्टा काम गरेपछि कति 10,000 कमाऊ अथवा 1000 कमाऊ। अनि भोलि गएर काम गर्छौ, भोलि काम गरौ, फेरि 20 घन्टा काम गरौ, 20,000 कमाऊ, 30 घन्टा काम गरौ 30,000 कमाऊ, 40 घन्टा काम गरौ 40,000 कमाऊ, 50 घन्टा काम गरौ 50 घन्टा काम गरौ। त्यसरी नै पोइन्ट सिस्टम थुपार्दै जाने मरिन्जेलसम्म है। धेरै भगवानको धेरै भजन गर्ने, पोइन्ट सिस्टम थुपार्ने। अनि जसरी तिमीहरूले पैसा कमाउँदै कमाउँदै 10,000 20,000 50,000 पुग्यौ अनि 27 लाख पुग्यौ नि, हो त्यसरी 27 लाखको 27 तहको स्वर्ग जाने, 27 तहको स्वर्ग जाने, त्यसलाई भन्छ प्राप्ति है, त्यसलाई भन्छ प्राप्ति। 27 तहको स्वर्ग जाने। जति माथि गयो उति आनन्द, जति माथि गयो उति ज्ञान, जति माथि गयो उति खुसी, जति माथि गयो उति शान्ति, जति गयो उति माथि हेर्ने राम्रो, जति गयो माथि गयो उति भोग्ने राम्रो, जति माथि गयो उति आनन्द है। त्यही भएर बनाइएको छ। अब लगानी कता गर्ने हो है, कता गर्ने, यता गर्ने कि उता? धेरै लगानी धेरै माया गरेर, धेरै मिठो प्रशंसा पूजा गरेर, धेरै भजन गरेर, धेरै लगानी अता गर्ने हो कि होइन? मलाई उताको मतलब छैन, यतैतिर लगानी गर न गर। मैले धर्म भनेको के हो भन्दैछु, गर गर के स्वतन्त्र छौ के तिमी, स्वतन्त्र, यति स्वतन्त्र छौ कि तिमीले पाप गर्न पनि पाउँछौ, तिमीले हत्या गर्न पनि पाउँछौ, तर तिमी कहाँ जान्छौ भने आफै बुझ। पाप गरेपछि नर्क छ, धर्म गरेपछि स्वर्ग छ। धर्म भनेको त्यो हो, धर्मलाई एउटा व्यापार मान है, धर्म भनेको व्यापार मान। त्यो व्यापार भनेको के हो? भगवानको माया गर्ने व्यापार, भगवानको भक्ति गर्ने व्यापार, भगवानको भजन गर्ने व्यापार, भगवानको पूजा प्रशंसा गर्ने व्यापार है। अनि ध्यान गरेपछि 37 थरी 40 थरी फल खाने व्यापार। अनि त्यो फल खाएपछि यहाँ पनि फल खायो, माया पनि फोकटा होइन फेरि गर्ने, माया पनि फलै फल खाने हो, पूजा गरेको नि फलै फल खाने हो, भजन गरेको नि फलै फल खाने हो। यहाँ पनि फल खाने होस्, दिमाग पनि शान्ति राम्रो पनि हुन्छ, पाप गर्न नि मन लाउन राम्रो राम्रो हुँदै जान्छ, अनि मरेपछि पनि स्वर्ग पाइने कन्फर्म हुन्छ है। त्यसरी जाने हो स्वर्ग है। सजिलो छ एकदम, ड्याडीलाई माया गरे पुग्छ, केही मनमा नै माया गर्ने, कुन न कपडा लाउन पर्यो, खैजरी मुजुरा बजाउनु नि पर्दैन, माला जप्न नि पर्दैन, किनभने गीतामा के भनिएको छ, धार्मिक उपद्रवलाई छाडेर एक मात्र मेरो शरणमा आऊ है। भगवानप्रति एक, भगवानप्रति पूर्ण समर्पण नै जीवनको मानिसको एक भगवानप्रति पूर्ण समर्पण नै धर्मको मूल हो भनेर भनिएको छ। भने धर्म के रहेछ त नि? धर्म भनेको भगवानप्रति समर्पित हुने प्रक्रियालाई भन्छ धर्म। अब तिमीलाई अर्काले आएर धर्म भनो, उसले भनो, ए त्यसले होइन, फलानाले अर्को धर्म भनो, उसले धर्म भनो, सूर्यदेवले यसो भने, हजुरबाले यसो भने, मेरा बाले भने, मेरा जिजुबाले भने, मेरा तिम्रा जिजुबा सिजुबा, मेरा जिजुबाले यसरी धर्म सिकाए, मेरो धर्मगुरुले यसरी सिकायो, मेरो फलानाले यसरी सिकायो, होइन मेरो यो बाबाले यसरी सिकाएसँग सवाल हुन्न के? सवाल केसँग सवाल हुन्छ त नि? त्यसो भए म मुकेश पौडेलसँग सवाल हुन्न, सवाल केसँग हुन्छ? गीतासँग सवाल हुन्छ। गीता भनेको भगवान श्रीकृष्णले बोलेको हो, त्यो श्रीकृष्णले बोलेको कुरोसँग सवाल हुन्छ। त्यो तिमीले पढे छैनौ, त्यो पढेको मैले किताब ल्याएर राखिदिन्छु त्यहाँ। 4 पान्ना गीताका भन्ने खोज, मेरो प्रोफाइलमा गएर उतापट्टि जाऊ, लिङ्कमा जाऊ, मेन लिङ्क छ, मेन लिङ्कमा गीता सम्बन्धी हेर, त्यहाँ 4 पन्ना गीताका 4 पन्ना भन्ने छ, गीताको सार भन्नेमा सार प्लस 4 पन्ना पनि छन्, त्यो खोज। अनि हेरेपछि एक ठाउँ लेखेको छ, अनि त्यो लेखेपछि ए यो भगवान श्रीकृष्णले बोलेको रहेछ भनेपछि भगवानले बोलेपछि दिनुहुँदो रहेछ, भगवानले बोलेको सही रहेछ। अरू बाँकी चाहिँ अरूले गलत बोलेका रहेछन्, चाहे त मुकेश पौडेलले किन नहोस् अथवा म जिसस क्राइस्टले किन नहोस् है, भगवानले बोलेको हेर क्या, मैले यहाँ ल्याइदिएको, मैले त तिमीलाई त्यो नबुझेको भएर बयान गरिदिएको हुँ, नदेखेको भएर देखाइदिएको हुँ, त्यति हो मेरो। किनकि मैले बनाउने होइन क्या नियम, भगवानले स्वर्ग दिनुहुन्छ कि दिनुहुन्न मैले त्यसै बनाउने नियम होइन, तर भगवानले बोलेपछि भगवान जस्तो चिजले किन दिनुहुन्न होला? भगवानको सन्तान हामी, तिम्रा बाउले बोलेको त लगभग लगभग दिएका हुन्छन्, अब दिने हुन्न, अब दिन्नन्, अब 2 महिनापछि बाउले बोलेको दिन्न, बाउले धोका दिन्छ छोरालाई, छोराले बाउलाई धोका दिन्छ, आमाले छोरीलाई धोका दिन्छ। किनभने अब त्यो हुन्छ है, हुन्छ भनेर गफै अनि यस्तो मान न, भएपछि थाहा हुन्छ पह। एनिवे, अनि बाउले छोरो काट्ने, छोरोले बाउ काट्ने आनन्द अब समय आउँछ होइन भने फेरि भजन गरेपछि कसैलाई काट्न नि मन लाउन्न, नाचे हुन्छ, मजाले नाची नाची खान हुन्छ है। अबको 12 वर्ष त्राई त्राई हुँदाखेरि थाहा हुन्छ, अनि त्यसपछि अनि बल्ल थाहा पाउँछौ नि है। एनिवे मैले भनिदिन्छु, मान्छे चिन है, राम्रोसँग चिन, ज्ञान बुझ है। त्यति सजिलो छ। तिम्रो अहङ्कार, तिम्रो घमण्डले अब तिमी मरेर जान्छौ। म न राजा भएको देख्छौ, न देशलाई कहाँ लान्छु अब त्यो देख्दैनौ है। अब हेर्दाखेरि यस्तो छ, ज्ञान पार गर्ने हो त्यो। अहिले त मैले कहाँ गर्न सक्छु त नि, अहिले त राजा भएर चलाउनु त अहिले पनि सक्छु सक्नलाई, तर सके पनि अहिले त त्यत्रो क्षमता हुन्न, कहिले पताउन्नन्, कहिले भनेको मान्दैनन्, कहिले हुन्न दिन्नन्, कहिले विरोध गर्छन्। अब ज्ञान पाएपछि विरोध पनि हुन्न, केही पनि हुन्न, क्षमता पनि हुन्छ, देशको रक्षा पनि गर्छु, सबै गर्न सक्छु नि। गर्नु त अहिले पनि प्रधानमन्त्री भएर चलाउन सक्छु नि, सक्न त अब तिमीहरूले दिन्न र पो, अहिले त पताउन्न नि, अहिले मलाई पताउन्न बनाउन्न, त्यसै जिसस गाई भनेर हुन्न। पहिला ज्ञान पाउँछु, ज्ञान पाएपछि सबै आउँछन्, अनि मलाई ए हो भन्छन्, मैले देखाउँछु, शक्ति देखाउँछु, अनि बल्ल हुने हो। त्यसै त कहाँ भइन्छ त नि, होइन नि। अहिलेको अवस्थामा यत्तिकै जिसस गाई राजा हुन त कहाँ हुन्छ त नि, दिन्नन् क्या अरूले दिँदैन, तिमीहरूले पताउन्न हो नि। तर ज्ञान पाइसकेपछि, मेरो तपस्या सकेर ज्ञान पाएपछि अनि हुने हो। त्यही भएर एनिवे है, मैले भनिदिन्छु कुरोकानी त्यही हो, धर्म भनेको त्यही हो। अनि अझै फेरि है भ्रमितको कुराहरू यतिसम्म भ्रमित छ, तिमी पाप परेकोलाई थाहा पाएका छैनौ। धर्म भनेको त्यो, त्यही भएर अहिले जिसस क्राइस्ट आउने कारण, भगवान कल्की आउने कारण पापको अन्त्य भएर भ्रमित छौ तिमी है। हत्या गर्नेलाई जय भनेर हिँडेको छ है, भगवान नमान्ने। धर्म भनेको के हो मैले भने, भगवानप्रति समर्पित हुने प्रक्रियालाई धर्म भनेपछि केपी ओलीको जय भन्नु, भगवान नमान्ने केपी ओली, मार्क्सवादी अरे मार्क्सलाई मान्ने रे, लेनिन अरे हत्यारा लेनिन अरे रक्त क्रान्ति अरे 11 कति 10 लाख मान्छे हो कि 10 मिलियन कति मान्छे मारेको त गुगलमा हेरे पनि थाहा हुन्छ। रक्त क्रान्तिबाट 10 लाख त कम्तीमा हो है, किनभने कतिले कुनैमा कतिले लेखेको हुन्छ, कुनैमा कतिले लेखेको हुन्छ, कुनै किनभने यो पैसा कमाए जस्तो होइन के, पैसा कमाए जस्तो हुन्न। कुनै किताबमा लेनिनले 10 लाख लेखेको हुन्छ, मारेको हुन्छ, कुनैले लेखेको हुन्छ, कुनैले 25 लाख मारेको भनेर लेखेको हुन्छ है। अब कुन चाहिँलाई पताउने, कुनैले 10 मिलियन मारो भनेर लेखेको हुन्छ, लेखेको अब ठ्याक्क पताउनु पर्यो, तर कम्तीमा पनि 10 लाख त मारेको रहेछ। माओ चेतुङले 42 मिलियन मारेको, 42 मिलियन भनेको 4 करोड 20 लाख हो त्यो मारेको है, त्यो त त्यही नै लेखेको छ जहाँसुकै, त्यही भएर त्यो मारेको त्यसलाई जय भनेको छ। तिमी भ्रमित छौ। प्रचण्डको जय भनेको के हो? नसा नसामा प्रचण्ड बग्ने भनेको के हो थाहा छ? सबैजना 17,000 मान्छे मार्ने भनेको है। लाल सलाम भनेको के हो? रक्त हात लर रगतमा डोब्ने र अनि मार्ने र लाल सलाम भने त्यो थाहा छैन। बाउले भनो, साथीले भनो, सबैले भन्छन्, म पनि भन्छु, तर पाप लाग्छ भने थाहा छैन, त्यही भएर भ्रमित छौ है। पापै पाप यत्रो यस्तो यस्तो बेलामा है संसार कताबाट हिँडिन्छ। हेर त डोनाल्ड ट्रम्पले अन्य अत्याचार गरेको है, इरानमा धर्मयुद्ध सुरु भइछ, नेपालमा तराईतिर धर्मयुद्ध सुरु भइछ। मैले भनेको थिएँ तिमीहरूलाई 6 महिना अघि, 6 महिना अघि, 4 महिना अघि मैले ज्ञान हाल्दाखेरि मेरो ज्ञान चाहिँ यो दिमाग, यो मैले बोलेको तिमीहरूलाई यो फेसबुकमा तिमीहरूले सेयर गर्दैनौ है, नगरेपछि यो चाहिँ ग्रह नक्षत्रमा गएर त्यहाँबाट जान्छ। किनकि म जिसस क्राइस्ट सामान्य मान्छे भएको भए हुन्थ्यो, जिसस क्राइस्ट भएको कारणले ग्रह नक्षत्रमा गएर संसारभरि फैलिन्छ भनेको अहिले धर्म धर्ममा सबैले धर्म धर्म ठोकाठोक भइछ है। मैले भने नि धर्म भनेको यो, धर्म भनेको यो होइन है, धर्म भनेको तिम्रो अधर्मलाई धर्म मान्छ भने अब धर्म धर्ममा आफैमा एउटाले भन्छ होइन यो धर्म, अर्काले भन्छ अर्को धर्म, अर्काले भन्छ अर्को धर्म, अर्काले, अनि धर्म एउटै धर्मकाले दुईटाले ठोकाठोक भन्छ। किनभने एउटै धर्म मैले हालिछु ज्ञान, मैले हालिछु ज्ञान, कतिले भन्छन् भगवान्लाई माया गर्नु धर्म भन्छन्, एउटाले भगवान माया गर्ने आउँछन्, अर्को चाहिँ होइन भगवान्लाई माया गर्ने होइन धर्म होइन त्यो त गर्ने भन्छन्। अनि एउटै धर्मको मान्छे दुईटा ठोकाठोक, इरानमा ठोकाठोक है, अनि बङ्गलादेशमा ठोकाठोक, पाकिस्तानमा ठोकाठोक है, नेपालमा ठोकाठोक, इन्डियामा ठोकाठोक, धर्मयुद्ध अब धर्मयुद्ध भइरहेछ। अब 1.5 महिनामा यहीँ पनि धर्मयुद्ध हुन्छ नेपालमा, धर्मयुद्ध, जातीय युद्ध, हरेक युद्ध भएर अनि मर्ने हो। त्यही भएर सजिलो छ बाँच्नलाई, हेर यति सजिलो छ कि केही नै गर्नु पर्दैन। मनमा नै हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, त्यति समर्पण गर। ड्याडीलाई भीषण माया गर, मनमा नै मिठा मिठा कुराहरू प्रशंसा गर, ड्याडी हजुर हुनुहुन्छ मलाई स्वर्ग दिनु ह्यान त्यान आएर, अनि ड्याडीले सपनामा जानकारी दिनुहुन्छ है, 1-2 दिन 2-4 दिन 1 महिनाभित्रमा कतिको माया गरेर कतिको नजिकिन्छ त्यसै अन्तर्गत हो है। जसले धेरै माया गर्छ उही नजिकिन्छ। ड्याडी भनेको भगवान हो, अब हेर्दाखेरि अदृश्य हुनुहुन्छ त्यति हो। त्यो अदृश्य हुनुहुन्छ भनेर तिमीहरूले बाबुआमा ठुलो भनेका त हो नि, अरू त केही पनि होइन। हामी आत्मा हो, जानु छ स्वर्ग। अनि त्यति सजिलो छ सोध्नुलाई, किन यहाँ अरू घमण्ड गरेर हिँड्नुपर्छ र है, जानु छ स्वर्ग अन्त त। अनि किन यहाँ भ्रमित भएर यहाँ त्यहाँ आए, मेरो त बाबुआमा ठुला, बाबुआमा ठुला, भगवान्ले केही दिएन, के दिएन भगवान्ले? यो ढुङ्गो तिम्रो बाउले दिएको, माटोको हावा पानी खाने बस्ने यी फलफुल सबै बनाइदिएको कसले हो? अन्न पानी सबै बनाइदिएको कसले हो? यो सूर्य चन्द्र बनाएर यो चलाएको हावा पानी सब आइरहेको छ, यो शरीर कसले हालिदिएको? बाउले हालिदिएको शरीर। हामी आत्मालाई बाले जन्म दिन्छ।
अनि भगवान्ले नदिए कसले दिन्छ? ए बुद्धि हेर कठाइ। अनि बाबुआमा ठुलो अरे, कसरी ठुलो भयो? बाबुले के दियो? धेरै दियो, सम्पत्ति दिएला ए दिदी है, त्यो सम्पत्ति मरेर जाने सकिन्छ। अनि बाबुले धेरै धेरै दियो, धेरै दियो, के धेरै दियो? 1700 असङ्ख्य वर्षको जीवन भगवान्ले दिनुभएछ है। एनिवे, त्यही भएर तिमी भ्रमित छौ, भ्रमित भएर पापको जय छौ। कुनै पनि अस्ति भर्खरै केपी ओलीले मान्छे मारेको, अहिले फेरि जय भनेर चुनावको पछि हिँडेको छ है। अस्ति भर्खरै प्रश्न त्यत्रो मान्छे मारेर भागो, अनि त्यो शेरबहादुरको घर पैसा त्यत्रा जलाएका भनेर जेन्जीले भनेर कसलाई थाहा छैन, फेरि जय भनेर चुनाव गर्न हिँडेको छ है। अनि फेरि प्रचण्डले 17,000 त मारो मारो उतातिर मारो, अनि घरमा त्यत्रो पैसा अकुत सम्पत्ति लुगायो, फेरि दिमागलाई भुटेर मैले त अब जेन्जीलाई मेरै हुन् नयाँ हात लिएको छ जेन्जीलाई, अनि जय भनेर हिँडेको छ। भ्रमित छौ तिमी, पापलाई जय भन्छौ। त्यही भएर धर्म भनेको के हो मैले हालिदिन्छु। अब मैले यो लिङ्कहरू तयार गर्छु, तयार गर्ने बेला ऊ हुन्छ, एउटा गीता हेरौँला, गीताका चार पान्ना भने खोज्दै खोज्दै हेर्नु, तिम्रो भाग्य चम्किन्छ। हेर्नु मन लाग्यो हेर्नु, नहेरे नहेर्नु। अब बाँच्छौ तिमीहरू, बाँचेदेखि मैले तिमीहरूलाई राम्रो अब गराएर तिम्रो जीवन राम्रो हुन्थ्यो करे। अब तिम्रो अहङ्कारका कारणले मर्दैछौ कति, मलाई दुःख लागेको छ, म रोएको छु है। अब प्रभु जिसस रोनु भएछ भनेर लेखेको पनि छ त्यहाँ, हालिदिउँला त पनि हेरौँला, केही भएन है, ठिकै छ। मेरो ज्ञान नसुनेर, उपदेश नसुनेर है, अनि हेर्दाखेरि थुत्नु यस्तो छ, त्यही भएर त्यही मूल्याङ्कन गरेर केही भएन है, ठिकै छ, राम्रै छ। त्यही भएर धर्ममा भ्रमित भएछौ। धर्म भनेको त्यतातिर धर्म यताउता ह्यान त्यान केही सोध्न परेन है। धर्म धेरै धर्म, ऊ धर्म तेन धर्म भन्ने हुन्न, एउटै धर्म हो, एक धर्म एक सत्य एक भगवान, बस। एक धर्म एक सत्य एक भगवान, त्यो भगवान नै सत्य हो, अरू सब असत्य हो, सबै भ्रमै भ्रम। हामी छौँ भन्ने नै भ्रम हो, यो छ भन्ने नै भ्रम हो, तर भ्रमित भइकन पनि हो, अहिलेलाई हो, तर अन्त त छैन है, अन्त त छँदै छैन, तर अहिलेलाई हो, हुनलाई हो, फेरि अहिलेलाई हो, तर भइकन पनि छैन है। भइकन यो अवस्थामा छैन कि अहिलेलाई छ छनलाई, तर भगवान्ले चाहने भने एक सेकेन्डमा छैन, नत्र भने छ है, छनलाई छ, त्यस्तो हुन्छ के एकभित्र अनेक हो। अब त्यही अहिले अब मैले यहाँ सास फेरेँ होइन, सास फेर्दा हावा गयो, त्यो हावा नै भगवान्ले रूप बदल्नु भने भर्खरै जीवित आत्मा हुन्छ के, नाकाबाट सास फेरेको है। म बोलेँ है, त्यो आवाज आयो, यहाँ आवाज आयो, आवाज त हिँड्यो यहाँ, त्यो आवाजै रूप बदलेर आवाज, आत्माले रूप बदलेर आवाज बनेको होइन। त्यही आवाज जिउँदो भयो भने फेरि त्यो जिउँदो आत्मा हुन्छ र अर्को आत्माको जन्म हुन्छ क्या। त्यस्तो यो बोलेको आवाज पनि हुन्छ है, कानले सुन्नु होइन, त्यो सुनेको आवाज पनि आत्मा बनेको हो क्या, त्यो आत्मा हो। त्यसलाई चाहिँ भगवान्ले रूप बदलिनु भने यो चाहिँ आवाज बनिन्छ भन्ने हुन्छ, भगवान्लाई त्यो आवाज थाहा हुन्छ, अनि त्यो पनि आत्मा हुन्छ, जिउँदो हुन्छ र त्यो भगवान्ले चाह्यो भने रूप बदल्यो त्यो पनि जिउँदो भएर जन्मन्छ, त्यस्तो है। त्यही भएर एउटा दारी हुन्छ नि, यो दारीमा लाखौँ अथवा लाखौँ नभए नि कम्तीमा हजारौँ अणु हुन्छन्, यत्रो छोटो दारीमा नि हजारौँ अणु है, कति हुन्छन् हुन्छ, हजारभन्दा अझ बढी होलान् है, हजार लाखौँसम्म हुन सक्लान्। किनभने अब मैले त त्यसरी अब मलाई थाहा भएको एक थोपा पानीमा 5000 शङ्ख अणु हुने हुन् है, एउटा दारीमा कति हुन्छ त्यो तिमीहरूले हिसाब गर्ने, मैले ठ्याक्क त कहाँ भन्न सक्छु, 1000 होलान्, 2000 होलान्, 10,000 लाख करोडै होलान् होइन, जति भयो नि। भनेपछि अनि त्यो दारीको त्यो अणुभित्र भनेपछि एउटा दारीको त्यो ठेट्नोभित्र लाखवटा अणु होलान् अथवा करोडा अणु होलान्, अनि त्यो करोडा अणु भगवान्लाई कण्ठस्थ छ, मेरो फलानु फलानु यो रौँमा यतिवटा अणु छन्, यो अणुलाई यतिखेर मैले रूप बदलेर जन्म दिन सक्छु भन्ने भगवान्लाई कण्ठस्थ छ क्या 24 घन्टा। भगवान्को शरीर त्यस्तो, हाम्रो के औकात छ? त्यही भएर चिन है ड्याडीलाई चिन, त्यो ड्याडीलाई चिन, पूजा गर के, पूजा मजाले प्रशंसा गरेर मिठा मिठा कुरा गरेर खुसी बनाऊ, त्यही हो पूजा भनेको। मन्दिर जाने मूर्ति, तिमी यतिसम्म भ्रमित छौ कि हेर त, तिमीलाई यतिसम्म भ्रमित छौ, ल सोच राम्रोसँग, म तिम्रो दिमाग हल्लाउँछु है। तिमी गएर मन्दिरमा गएर 100 रुपियाँ चढाउने विचार रहेछौ होइन, 500 रुपियाँ चढाउने विचार रहेछौ, अनि 500 रुपियाँ चढाउँछौ, त्यो मन्दिरमा चढाउने भगवान्लाई पैसा चाहिएर चढाउने हो, भगवान्ले स्वर्ग दिने पैसा चाहिएर होइन नि होइन। तिमीले गर्न खोजेको के हो? त्याग गर्न खोजेको, दया देखाउन खोजेको होइन, को प्रति? दिन दुखीप्रति। मन्दिरमा चढाएपछि मन्दिरले लर दिन दुखीलाई खुवाउला भनेर, आजकल त्यो हुन्न, आजकलका जमाना त्यो हुन्न, त्यसो भएपछि त्यो पनि व्यर्थ भयो है। अब तिमीले फल पाउने भनेको त्यही 500 रुपियाँ लर दिएको फल पाउने हो, अरू पाउनु। अब तिमी 1 घन्टा लाएर बस चढ्छौ, बस चढेर जान्छौ, एक कति 100 रुपियाँ खर्च भयो, अनि तिमी बस चढेर आउँछौ 100 रुपियाँ 200 रुपियाँ खर्च भयो, त्यो 200 रुपियाँको तिमीले 1 रुपियाँको एक सुको फल पाएका हुन्नौ के त्यसले। हेर त 700 रुपियाँ खर्च भयो, 500 रुपियाँ मन्दिरमा चढाऊ, 200 रुपियाँ बसमा जान आउन, के भयो 700 रुपियाँ खर्च भयो, 200 को फलै पाइएन, 500 को अलिअलि फल पाइयो, किनभने त्यो मन्दिरले दिन दुखीलाई खुवाएन, खुवाएन भने पनि त्याग गरेको उपलक्ष्यमा फल पाइयो है। अनि अब त्यसको साटो भोक लागेको एउटा गाउँको एउटा टुरो सुरो अथवा कोही गरिब आफूभन्दा दुखी खान नपाएको गरिबलाई एउटा कपडा किनिदेऊ 100 रुपियाँ त्यही पैसाको है, त्यही 100 रुपियाँको, अथवा 50 रुपियाँमा खान तयार हुन्छ, किनभने 100 रुपियाँमा पेटभरि खान पाइन्छ भने आफूले घर तिनीहरू त नाफा राखेर होटलमा बेचेका हुन्छ 100 त भनेपछि 60-70 त तयार हुँदो रहेछ आफ्नो घर त आफैलाई खाना। अनि त्यो खाना लगेर भाँडा हालेर लगेर खाना लगेर एउटा गरिबलाई खुवाइदेऊ, अनि 200 रुपियाँ हेरेर 200 चारजनालाई पेट भर्छ है। कति धर्म लाउँछ है, कति धर्म लाउँछ भन्नको मतलब कति लायो, उताबाट बसमा फोकटा गयो, यताबाट त्यही पैसाले धर्म लायो ल हेर है। अनि बसमा चढेर 101 रुपियाँ खर्च हुन थाल्यो, 1 घन्टा जान लाग्यो, 1 घन्टा आउन लाग्यो, अनि त्यो एक घन्टा जान लाउने, एक घन्टा आउन लाउने थाहा, यताबाट धर्ममा लगानी अरे, यतातिर धर्म दिन दुखीलाई गएर धर्म लगाएर है, किनभने मन्दिरमा गएर पैसा चढाउनु धर्मै गर्नलाई हो है, त्यहाँ गएर धर्म गर्नलाई हो। 100 रुपियाँ त्यो फोकडा बस ड्राइभरलाई दिएको, खलासीलाई दिएको त्यो पैसा धर्म लान लगाएर फेरि नोक्सान भयो। त्यही भएर कताबाट लगानी गर्दा फाइदा हुन्छ बुझ के है। कति भन्ने मैले, तिमीहरूको अज्ञानका कारणले तिमीहरूको पैसा हो, त्यही पैसा हो, त्यही पैसालाई त्यहाँ लगानी गरे त्यति फाइदा हुन्छ, त्यही पैसालाई बुद्धिको थोपो नभएर त्यतातिर गइछौ। त्यही भएर एनिवे यो भिडियो लामो भयो क्या, मैले धर्मको बारेमा भन्दाखेरि ऊ भयो है, यसलाई छोटो बनाउनु खोजेको 12, 15, 16 मिनट भएछ। Anyway bye.